मैती देवीको पुलमा हाम फाल्न खोजिरहेको रहेछ।
हो र?
अनि मैती देवीको पुलमा हिजो मर्छु भनेको मान्छे मलाई चाहिँ मार्ने बाध्यता बनाइयो र प्रकाश् भुजेलले चाहिँ मलाई चाहिँ मार्ने बाध्यता गरायो। अब म मर्दैछु, म चाहिँ अब झुन्डिएर मर्दैछु भनेर 19 घन्टा अगाडि सामाजिक सञ्जालमा बोल्नु भएको छ। त्यो भिडियो कहाँ कहाँबाट मेरो प्रोफाइलमा आएपछि मैले भिजिट गरेँ। अनि मैले यसो प्रोफाइल भिजिट गर्दै जाँदाखेरि त्यो भाइलाई मलाई त डर लाग्यो। अब त्यहाँपछि एकजना म्यामलाई पनि दोष लगाउनु भएको रहेछ, बिचरा उहाँ पनि टिचर हुनुहुँदो रहेछ। अब त्यो म्यामलाई त्यो एकदम गलत अफवाह फैलाइएको थियो, त्यो सत्यता होइन। नेपाल तान्त्रिक झाँक्री सङ्घले कसैलाई पनि बाध्यता बनाउने र कसैलाई ह्यारेसमेन्ट त्यस्तो काम कार्य हुँदैन। हामीले आफ्नो
दर्शकवृन्द नमस्कार। 2-3 घन्टा अगाडि मात्रै प्रकाश गुरुले चाहिँ एउटा भिडियो सेयर गर्नुभएको थियो र त्यहाँ लेख्नु भएको थियो यो भाइलाई म चिन्दिनँ भनेर चाहिँ। यद्यपि त्यो भिडियोमा जो व्यक्ति हुनुहुन्थ्यो उहाँले आफूले आफूलाई आत्महत्या गर्छु भनेर चाहिँ कुनै एउटा जङ्गलको एउटा भिडियो रहेको थियो र त्यो निकै भाइरल भइसकेको थियो र यतिखेर त्यो भिडियो चाहिँ लक भइसकेको अवस्था छ। कसरी के हो त्यो विषयमा हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। प्रकाश गुरु, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
नमस्कार।
भिडियो जुन एउटा तपाईँले सेयर गर्नुभएको थियो के हो भएको खास थियो, कुरै बुझिएन।
हजुर त्यो भाइ बिचरा सामाजिक सञ्जालमा 81 त्यो भाइले मलाई चाहिँ मार्ने बाध्यता बनाइयो र प्रकाश् भुजेलले चाहिँ मलाई चाहिँ मार्ने बाध्यता गरायो। अब म मर्दैछु, म चाहिँ अब झुन्डिएर मर्दैछु भनेर 19 घन्टा अगाडि सामाजिक सञ्जालमा बोल्नु भएको छ। त्यो भिडियो कहाँ कहाँबाट मेरो प्रोफाइलमा आएपछि मैले भिजिट गरेँ। अनि मैले यसो प्रोफाइल भिजिट गर्दै जाँदाखेरि त्यो भाइलाई मलाई त डर लाग्यो। अब त्यहाँपछि एकजना म्यामलाई पनि दोष लगाउनु भएको रहेछ, बिचरा उहाँ पनि टिचर हुनुहुँदो रहेछ। अब त्यो म्यामलाई आइसकेपछि अब यो भाइलाई चाहिँ मैले तुरुन्तको तुरुन्तै समाधान घन्टामा त्यो भाइलाई नियन्त्रण गराएर अहिले बौद्ध चौकीमा लगेर उसको आफन्त बोलाएर हामीले त्यहाँ कुरा गर्दै हुनुहुन्छ म्यामहरूसँग, मलाई पनि बोलाइराखेको छ र म पनि अहिले गएर त्यो भाइलाई के हो कस्तो हो वास्तविक बुझेर मात्र हामी छानबिन गराएर मात्र छोड्ने विचार गरेको छु।
कोही व्यक्तिले तपाईँको नाम किन लिन्छन् त? तपाईँ र उहाँ बिच केही कुराकानी भएको थियो पहिला, भेटघाट भएको हो?
छैन, म चिन्दिनँ उहाँलाई, म राम्रोसँग चिन्द पनि चिन्दिनँ, हाम्रो भेटभाट पनि भएको थिएन। उहाँले सिधै सामाजिक सञ्जालमा प्रकाश् भुजेल, झाँक्री प्रकाश् भुजेल भनेर लेख्नु भएको रहेछ र वास्तविकमा म त्यो भाइलाई राम्रोसँग चिन्दैन चिन्दिनँ र म चौकीमा गएँ। अनि बाबु तिमीले यस्तो किन गरेको भनेको त थाहा छैन अरे, उहाँको त होसै छैन अरे क्या। मलाई त यो कसैले लेख्न लगाएको हो, जस्तो जस्तो टाइप बोल्नुभयो। अनि केही दुश्मनी छ भने त्यो पनि छैन। अनि किन लेखेको भन्दाखेरि त मेरो नाम हालिदिइसकेपछि प्रोफाइलमा भिजिट मान्छेले धेरै गर्ने भयो, प्रकाश भुजेलको नाम अहिले नचिन्ने कोही छैन। अनि त्यो भिडियोलाई बढी चलाउनको लागि उसले अरूको रिसमा लगेर मेरो नाम जोडिदिएर त्यसरी चाहिँ प्रहरीबाट जब मलाई नि फोन आयो तब म गएँ। वास्तविकमा बुझ्दाखेरि त्यो भाइसँगको मेरो कुनै चिनजान पनि छैन।
तपाईँले त्यो भिडियो हेरिसकेपछि प्रहरीमा उजुरी दिनुभएको थियो अथवा भनौँ प्रहरीले नै पहिले त्यो व्यक्तिलाई समातिसकेर चाहिँ तपाईँलाई फोन गर्नुभएको थियो, के हो खास?
म के भएँ भने जब त्यो भाइले सयमा पनि फोन गरेर प्रहरीले प्रकाश भुजेललाई समात्न पर्यो, म मर्दैछु भनेर चाहिँ सयमा पनि फोन गरेर रहेछ नेपाल प्रहरीलाई।
ए
अनि त्यहाँपछि मर्ने भइसकेपछि त अब मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो 19 घन्टाको अन्तरालभित्र ऊ केही गरेर मरेको भए त लास्टमा त आज मलाई नराम्रो हुने थियो। अनि मैले चाहिँ के भन्न लगाएँ भने म पनि अलिकति बाठै छु, नेपाल प्रहरीलाई गएर प्रकाश् भुजेल समातिसकेका छ, त्यो महिला समातिसकेका छ, उहाँलाई बोलाउनुहोस् न भनेपछि प्रकाश भुजेललाई समात्यो, तपाईँहरू आउनुहोस्, तपाईँ आउनुहोस् भनेपछि मैती देवीको पुलमा हाम फाल्न खोजिरहेको रहेछ।
हो र?
अनि मैती देवीको पुलमा हिजो मर्छु भनेको मान्छे आज मैती देवीको पुलमा छु म त भनेर प्रहरीलाई पनि त्यसो गर्नुभएछ। अनि ह्यारेसमेन्ट गर्नुभयो हामीलाई। त्यो भनेपछि अनि उहाँ आउनुभयो, ट्याक्सी चढेर आउनुभयो। अनि ट्याक्सी चढेर 500 रुपियाँमा आउनुभयो, ट्याक्सी भाडा पनि छैन, प्रहरीलाई चाहिँ उल्टो 500 रुपियाँ दिनु न मेरो ट्याक्सी भाडा, त्यहाँ ट्याक्सी गुरु ल्याएछ भनेपछि अर्थचेत भनेको अलिकति अवस्था, अर्थचेत भनेको अलिकति अवस्था अलिकति गुमेको मान्छे हुनुहुँदो रहेछ उहाँ। अनि उहाँ जस्तोलाई हामीले चलाउनु राम्रो पनि होइन, उहाँ जस्तोलाई हामीले कारबाही गर्नु राम्रो पनि होइन। उहाँको बाबा आमाले मेरो नाम सुन्ने साथ प्रकाश गुरुलाई नै बोलाइदिनु भनेर अहिले भन्नुभएको छ अरे, म जान्छु एकछिन पछाडि।
ए उहाँको आमा बुवा आउनु भएको छ।
आमा बुबा चौकीमा आउनु भएको छ अरे लिनको लागि।
जसले त्यो भिडियो अपलोड गर्नुभएको छ उहाँले भनिराख्नु भएको छ म फलानु कुनै एउटा गीत गाएको, म गायक हो भनेर उहाँले त्यो भिडियोमा मेन्सन गर्नुभएको रहेछ होइन?
हजुर हजुर।
तपाईँले गीतहरू केही हेर्नु भएको थियो कि पहिला?
होइन, म त चिन्दिनँ त्यो भाइलाई।
काहीँ कतै त देख्नुभयो होला।
No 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 never. म ऊ कलाकार पनि भनेको छ, त्यो मैले कलाकार देखे पनि छैन। र प्रकाश् भुजेलले चाहिँ बाध्यता गराइयो भनेको छ, मसँग फोनमा बोलेको पनि छैन, मसँग मेरो यहाँ आयो होला, बस्यो होला, सिसी क्यामेराले वाच गरेको छ। तर प्रकाश् भुजेललाई चाहिँ कसैले फलानाको पनि नाम लिन भनेर लिन लगाएको होला, तर त्यस्तो मान्छेहरूलाई छोड्नेवाला छैन कदापि पनि। नेपाल तान्त्रिक झाँक्री सङ्घ कसै बिना झुक्ने र लुक्ने छैन, अवश्य नै यस्ता मान्छेहरूलाई कारवाही गर्ने नै छ।
अब के हुन्छ, तपाईँले फेरि मुद्दा दायर गरेर अगाडि बढाउनुहुन्छ यो प्रक्रियालाई कि के हो?
होइन, मैले चाहेँ भने म सक्छु, मेरो मानहानि भएको छ, मलाई बिना फक्काको आरोप आएको छ, हटाइदिइसकेको छ उहाँले जुन बोल्नु भएको थियो, मलाई जबरजस्ती मलाई मार्ने बाध्यता बनाइयो। प्रकाश् भुजेलद्वारा एकजना युवतीले मलाई फसाउने काम गरिरहेको छ, मलाई बचाउनुहोस्, म मर्न लागेको भनेर चाहिँ बिचरा।
तर उहाँले जो व्यक्ति युवतीको पनि त्यो फोन नम्बरहरू मेन्सन गर्नुभएको रहेछ होइन,
फोन नम्बर पनि अहिले हामीले बुझ्दै जाँदाखेरि कोही मान्छेले दिएको रहेछ उसलाई, त्यो फोन नम्बर हालिदियो भनेर। त्यो युवतीको नाम पनि थाहा छैन, ती बिचरा बहिनी यहीँनिर पढाउनु हुँदो रहेछ है, टिचर हुनुहुँदो रहेछ। ती बहिनी राम्रो खानदानको बहिनी हुन्, त्यस्ता दायाँ
तर यो अर्थले हेर्दै गर्दा उहाँको पनि त एक प्रकारले नाम गयो, नाम गएपछि एउटा चेलीको नाम त्यसरी सामाजिक सञ्जालमा होइन बेइज्जत गर्दै गर्दा नम्बर शुद्ध त्यो सार्वजनिक गरेपछि त भोलिको दिनमा उहाँलाई बाँच्न गाह्रो हुँदैन, जहाँ त्यहीँबाट फोन जान सक्छ।
नम्बर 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 सार्वजनिक गराइदियो त्यो भाइले। अनि त्यो अघि भर्खरै त्यो बहिनीसँग भेटघाट भयो, उहाँ पनि म चिन्दिनँ दाइ गुरु, उहाँलाई त कस्तो हो, यो को मान्छे हो, अब मेरो नम्बर कसले दियो भन्दा एकजना माइक्रोको सचालकले दिएको भन्ने कुरा भएको छ, तर छानबिन हुँदैछ, यसको प्रक्रिया कहाँसम्म पुग्छ त्यो पछि तपाईँहरूले अपडेट पाउनुहुन्छ। जहाँसम्म लाग्छ गलत गर्नेलाई दण्ड सजाय छ, तर अर्थ चेतै उसको दिमागै छैन भने हामीले त्यस्तोलाई गराउनु पनि फाइदा होइन।
उहाँ कस्तो खालको व्यक्ति हुनुहुँदो रहेछ, जो व्यक्ति तपाईँसँग बोल्दा कसरी बोल्नुभयो उहाँले?
मलाई देख्ने साथ मैले त चिनिनँ, यसो हेरेँ यो उहाँ मान्छे हो भन्दाखेरि पुलिसले समाएर राखिरहेको रहेछ, अनि हो भन्यो। अनि भाइ मेरो फोटो किन हालेको, मेरो नाम जोडेर किन गरेको यस्तो भनेको त मलाई थाहा नै छैन गुरु भन्नु एकैचोटि। म गुरु भन्ने उसलाई थाहा त छैन, मलाई थाहा नै छैन, म प्रकाश् भुजेल हो, तिमीले चिन्यौ भनेपछि अँ चिने भन्यो। अनि किन यसो गरे भने त तपाईँ झाँक्री होइन, तपाईँले झाँक्रीले मेरो लागि विषो पारिदिन्छ कि भनेर तपाईँलाई मैले त्यसो भनेर हालेँ। अब त्यस्तो मान्छेसँग के कुरा गर्ने म, अब मै अचम्ममा परेँ, मै छक्कमा परेँ र मैले बाबा म सक्दिनँ यस्ता
यो केस जति तपाईँले सोच्नु भएको छ त्यति नर्मल छैन।
न।
हिजो जसरी उहाँले भिडियो मेन्सन गर्नुभएको छ, यदि उहाँले भनौँ तलमाथि हुने, म त्यस्तो भगवान्ले नगरून्, तलमाथि यदि गर्नुभएको भए उहाँले भन्नुभएको छ आत्महत्याको कुरा छ, यदि आत्महत्या गरिदिनु भएको भए आज तपाईँको बास प्रहरी कार्यालयमा हुन्थ्यो, चौकीमा हुन्थ्यो, यो मान्नुहुन्छ नि?
एकदमै म यसलाई मान्छु, तर गरेको गल्तीलाई मात्र प्रहरीले पनि छानबिन निष्पक्ष रूपमा छानबिन हुन पर्यो। उसलाई बोले, उसले हामीले उसलाई त्यस्तो चाहिँ गराउन लगाएको, उसँग बोलेको, उसलाई हामीले भेटेर योभन्दा अगाडि चाहिँ चिनजान भएको त्यसबाट जान्छ लाइनमा। म उसलाई चिन्दै चिन्दिनँ, त्यो बहिनीले चिन्दैन, मैले चिन्दैन।
तपाईँले आफ्नो आश्रममा यहाँको स्टाफहरूसँग, तपाईँको स्टाफहरू, तपाईँको यो आश्रमको परिवारहरूसँग सोध्नुभयो तपाईँले कि यहाँनिर यो मान्छे पहिला आएको छ कि छैन भनेर सोध्नुभयो?
त्यहाँ नेपाल प्रहरीका इन्सपेक्टर साहबले
ना, मैले त्यो प्रश्न गरेको होइन। आश्रममा तपाईँले सोध्नुभयो कि भएन?
मैले सोधेँ, सोद्धाखेरि जवाफ यहाँ के आयो भने 6 बजे बिहान ऊ यहाँ आएर यो टेबलमा बसेको रहेछ, यताउति यताउति हेऱ्यो।
के आयो जवाब?
म 11 बजेतिर आएँ, ऊ 8:30 बजेतिर यहाँबाट निक्लिएर गएको छ।
ए बिहान तपाईँ 11 बजे आउनुभयो होइन?
ऊ निक्लिएर गएको छ, मलाई भेट्या नि छैन। सिसी क्यामेरामा ऊ बकाइता साथ निक्लिएर गएको छ। उसले त्यही रिसको कारणले हाल्यो, त्यो भगवान् जानुन्
ए भनेपछि त्यो मान्छे यहाँ आउनु चाहिँ आएको रहेछन् पहिला।
आएको रहेछ। सिसी क्यामेरामा हामीले अहिले छानबिन गर्दा, प्रहरीबाट छानबिन गराउँदा ऊ आएको, तर मलाई नभेटेको, ऊ कुनै उपचार नगरिकन सर्लक्क बाहिर निक्लिएको छ। निक्लिएर गएर रोटै रोटै हिँड्दै पुल पारी गएको छ। हाम्रो सिसी क्यामेराले वाच गरेको छ र उहाँले त्यो गलत कुरा गर्नुभएको छ। किन यस्तो गर्नुभएको भन्दाखेरि चाहिँ मलाई थाहा छैन, त्यति मात्र भने मलाई थाहा छैन, मलाई जे छ कारबाही, मैले गलत गरेको छु, गलतको कारबाही गर्नुहोस् भन्छ। अब अचेत रहेको मानसिकै घुमाएको मान्छेलाई हामी त कारबाही गरेर त सक्दैनौँ नि।
ल ठिक छ, त्यो अब उहाँहरूको के छ कसो छ होइन, उपचार चाहिएको छ भने अब उहाँहरूले उपचार पनि गराउनु होला, त्यो अलग पाटो रह्यो। अब तपाईँलाई म के भन्न चाहेको भने जतिजनाले त्यो भिडियो हेर्नु भएको छ सामाजिक सञ्जाल मार्फत अथवा विभिन्न प्लेटफर्मबाट है, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यो एकदम गलत अफवाह फैलाइएको थियो, त्यो सत्यता होइन। नेपाल तान्त्रिक झाँक्री सङ्घले कसैलाई पनि बाध्यता बनाउने र कसैलाई ह्यारेसमेन्ट त्यस्तो काम कार्य हुँदैन। हामीले आफ्नो सेवाबाट सेवामूलक कार्यक्रम गर्छौँ, सेवा दिन्छौँ, दिनदुखीलाई असहायलाई हामी साथ दिन्छौँ। हामीलाई विभिन्न आरोप लगाएर हाम्रो नाम जोडेर भाइरल र पपुलर बन्न खोज्नेहरूलाई कुनै पनि कानुनको कटघरामा जतिखेर पनि लान सक्छन् र हामी कानुनको
तपाईँले कानुनको कटघरामा त उभ्याउनु होला, यद्यपि तपाईँले पनि गल्ती चाहिँ गर्नु भएन, यो कुरो चाहिँ नोटिस गर्नु होला।
अब एउटा कुरा याद गर्नु, तान्त्रिक झाँक्री सङ्घ सोचेको भन्दा फरक र नेपाल तान्त्रिक झाँक्री सङ्घलाई सोचेको भन्दा फरक र छुट्टै मान्यता पाएको नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्व नेपालमा एकमात्र हाम्रा इष्टमित्र, हाम्रा लहरो पहरो हामीले बोलाएको खण्डमा कुनै सङ्घ संस्थाले नि हामीलाई चाहिँ च्याउन नि पर्दैन, फुर्ती लाउन नि पर्दैन। यदि कुरा कसैलाई मन पर्दैन, कसैलाई यदि नेपाल तान्त्रिक झाँक्री सङ्घसँग रिस छ भने आऊ टेबल टक वार्ता गरिन्छ, जस्तोको तस्तोको निष्पक्ष रूपमा कुरा गरिन्छ। हामी अरूको नाम लिएर पपुलर बन्न नि चाहँदैनौँ, अरूलाई नराम्रो भन्न नि चाहँदैनौँ। हामीलाई नराम्रो भनेर ऊ ठुलो घर बनाउनु छ भने हामी दिल खोलेर भनिदिन्छौँ, ल गर, सक्दो गर, झुसिल केलारले घन्टी बज्दैन।
हस्, समय र संवादको लागि गुरु धन्यवाद दिन चाहन्छु। र यो केस के हुन्छ भोलि निस्किसकेपछि हामी दर्शकलाई के फेरि अपडेट दिन्छौँ कि के छ त यसमा?
Thank you so much. म यो केसलाई लम्बाउन चाहन्न।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.